प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। फेरि पनि हामी भक्ति अध्ययनको सिरिज लिएर, श्रृङ्खला, वचनको श्रृङ्खला लिएर आएका छौँ। परमेश्वर हाम्रो शरणस्थान भन्ने विषय लिएर हामीले थुप्रै वचनका क्लिपहरू हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ। र सेप्टेम्बर महिना, अक्टोबर महिनाभरि हामी एनआरसीका पास्टर अगुवा ज्यूहरूबाट हामी यो वचनको श्रृङ्खलामा चर्चा गर्नेछौँ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। आउनुहोस्, फेरि पनि आज हामी भक्ति अध्ययनमा परमेश्वरको वचनबाट हामी पाठ गर्नेछौँ। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी 4 अध्यायको 8 देखि 11 सम्म। हामी यसलाई पाठ गरेर यसबाट हामीले पाएका आशिषहरू, हामी उत्साहका शब्दहरू म तपाईँको माझमा राख्ने कोसिस गर्नेछु। यसरी यहाँ लेखेको छ, दोस्रो कोरिन्थी 4 को 8 देखि 11 सम्म, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढालेका छौँ तापनि नष्ट पारिएको छैन। येशूको जीवन हाम्रा शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकी हिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखैमा परिबस्यौँ। यस हेतुले कि येशूको जीवन हाम्रा मरणशील शरीरमा प्रकटित होस्। आमेन। परमेश्वरको वचन, परमेश्वरलाई धन्यवाद होस्। यो खण्डमा हामी पावलले यहाँनिर कसरी हाम्रो जीवन सङ्कटको बेला, दुःख सङ्घर्षको बेला कसरी हाम्रो जीवनमा येशूलाई प्रकट गर्ने भन्ने, उहाँमाथि कसरी भरोसा राख्ने भन्ने विषयमा, जीवित छँदै, शरीरमा छँदै येशूलाई कसरी हामीले धारण गर्ने, उहाँमाथि कसरी विश्वास गर्ने भन्ने विषयमा चर्चा गर्दछ। अनि यो भक्ति अध्ययन हामी गर्दै गर्दाखेरि हाम्रो शीर्षक परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ भन्ने विषयमा हामी हेर्दैछौँ। साँच्चै नै हामी मण्डली आज एउटा नसोचेको, कल्पना नगरिएको एउटा सङ्कटको सामना हामी विश्वले गरिरहेका छौँ र अरू अन्य समस्याहरू पनि भोलि कस्तो आउँछ हामी जान्दैनौँ। र हामीले यो दुई तिनवटा कुराहरू यसबाट हामी उघाएर मैले पाएका आशिषहरू म बाँड्न चाहन्छु। पहिलो नम्बरमा हो, येशू ख्रीष्टमा भएको विजयलाई दाबी गर्नुहोस्। है, येशू ख्रीष्टमा भएको विजयलाई दाबी गर्नुहोस्। सङ्कटको बिचमा, माझमा, समस्याको बिचमा, कष्टको माझमा येशू ख्रीष्टको विजयलाई दाबी गर्नु। क्रुस जित हो। येशूको पुनरुत्थान हाम्रो विजय हो। पुनरुत्थानद्वारा नै जितको सार्वजनिक प्रदर्शन हो र विजय चाहिँ क्रुसद्वारा मिलेको छ। येशूले क्रुसमा मानव जातिको उद्धारको योजना सिद्ध्याउनु भयो। हाम्रो विजय क्रुसमा पुरा भएको छ। उहाँले हामीलाई सङ्कटको बिचमा विजयको निम्ति अनुग्रह अनि कृपा गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले हामीलाई उहाँ स्वर्ग जानुभन्दा अगाडि नै उहाँले भन्नुभयो, तिमीहरूलाई कष्ट हुनेछ। यसरी यूहन्नाको पुस्तक 16 को 33 पदमा यहाँ यसरी लेखेको हामी पाउँदछौँ, येशूले आफू स्वर्ग आरोहण हुनुभन्दा, क्रुसमा जानुभन्दा अगाडि नै उहाँले यसरी चेलाहरूलाई उहाँले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि म तिमीहरूलाई शान्ति होस्, ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। जित कसलाई मन पर्दैन है? विजय कसलाई मन पर्दैन? सङ्कटको बिचमा अनि समस्याको बीचमा जित चाहिँ हाम्रो क्रुसमा, येशू ख्रीष्टको पुनरुत्थान नै हाम्रो जित हो है। येशू ख्रीष्टको पुनरुत्थान नभएको भए हामी विजय हुने थिएनौँ, जित हुने थिएनौँ। अनि ख्रीष्टले संसारलाई जित्नुभयो भएको हो भने त हाम्रो पनि जित भएको छ। उहाँको विजय नै हाम्रो विजयको आधार हो। उहाँले संसारलाई जित्नु भएको छ र उहाँले संसारलाई जित्नु भएको हो भने त हाम्रो पनि जित भएको छ। उहाँको विजयमा नै हाम्रो विजयको आधार हो। येशूले त्यो विजय क्रुसमा जानु अघि नै घोषणा गर्नुभयो र चेलाहरूलाई यसो भन्नुभयो कि संसारमा तिमीहरूलाई कष्ट हुनेछ, दुःख हुनेछ, सङ्घर्ष हुनेछ, आउनेछन्, तर मैले संसारलाई जितेको छु। हाम्रो लडाइँ ख्रीष्टले जितिसक्नु भएको छ। हाम्रो विजयलाई ग्रहण गरी है, त्यो विजयलाई ग्रहण गरी जिउनु पर्दछ। समस्यालाई होइन, तर विजय दिनुहुने ख्रीष्टलाई हेर्न हाम्रो आँखा परमेश्वरले खोलिदिनु भएको होस् है। त्यसकारण ताकि हामी समस्यालाई होइन तर विजयलाई हाम्रो जीवनमा अनुभव गर्न सकौँ, ख्रीष्टको विजयलाई दाबी गर्नु। दोस्रो कुरा चाहिँ हो, परमेश्वरले हाम्रो निम्ति असल योजनाहरू राख्नु भएको छ। उहाँसँग हाम्रो निम्ति असल योजनाहरू छन् भनी उहाँमा भरोसा गर्न सकौँ। त्यस मानेमा हाम्रो परमेश्वर हाम्रो शरणस्थान हुनेछ। सङ्कटको सामना गरिसकेपछि प्रभुले, परमेश्वरले हाम्रो निम्ति उहाँले असल योजनाहरू राख्नुभएको छ। भोलिको दिन है, भोलिको दिनमा सङ्कटको सामना गरिसकेपछि, दुःखको सामना गरिसकेपछि प्रभु त्यो दुःखको बीच भोलि उहाँले हाम्रो निम्ति एउटा असल योजना, आशा उहाँले हामीलाई राखिदिनु भएको छ। अनि हाम्रो त्यो योजना, आशा प्रभुले हामीलाई राखिदिनु भएको छ। यहाँ यसरी परमेश्वरको वचनले भन्दछ, म यहाँ पढ्न चाहन्छु यर्मिया 11:29-11लाई म पढ्न, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनलाई मैले तिमीहरूलाई योजना बनाएको छु। प्रभुले भन्नुहुन्छ, तिमीहरूले हाम्रो निम्ति बनाएको, हामीले हाम्रो निम्ति बनाउने योजनाहरूभन्दा उहाँले हाम्रो निम्ति बनाउनु भएको योजनाहरू चाहिँ उत्तम छन्, उत्तम छन्। प्रभुले यो कुरा छन्। जब इजरायलीहरू 70 वर्षसम्म बेबिलोनमा बसे, प्रवासमा बसे, अनि उनीहरूको आफ्नो देश फर्केर आउने, आफ्नो देशमा फर्केर आउने आशाहरू झिनो थियो। उनीहरूको कुनै आशा नै थिएन उनीहरू फर्केर आउँछ आफ्नो देशमा भनेर। उनीहरूको आशाहरू मर्न थालेको थियो। र परमेश्वरले उनीहरूलाई यशायाह अगमवक्ताद्वारा फेरि नयाँ योजना दिनुभयो, नयाँ उद्देश्य दिनुभयो र परमेश्वर आफ्नो वचनद्वारा इजरायलीहरूको बिचमा बोल्नुभयो। उनीहरूलाई नयाँ आशा अनि नयाँ भरोसा उनीहरूलाई प्रभुले दिनुभयो। अनि प्रभुले यहाँ के भन्नुहुन्छ, यो हितोपदेशको पुस्तक 23:18 निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। प्रभुले यहाँ भन्नुहुन्छ, निश्चय नै भविष्य तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। अनि यर्मिया अगमवक्ताले जब इजरायलीहरू बेबिलोनीहरूको अधीनमा बसिरहँदाखेरि अनि त्यहाँनिर उनीहरूको आशा है अनि थिएन उनीहरूको बिचमा, उनीहरूको हृदयमा। त्यो बेलामा परमेश्वरले तिनीहरूलाई भविष्य देखाउनुहुन्छ अनि प्रकट गर्नुहुन्छ कि तिमीहरूको निम्ति एउटा आशा अनि योजना मैले तिमीलाई बनाएको छु। ती योजनाहरूले तिमीहरूलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू तिमीहरूले जान्नेछौ। यसरी हाम्रो परमेश्वरले हामीलाई हाम्रो निम्ति भोलिको योजना, असल योजनाहरू राखिदिनु भएको छ। त्यसकारण हाम्रो परमेश्वर यो आधारमा हाम्रो परमेश्वर शरणस्थान हुनुहुन्छ है, हाम्रो शरणस्थान हुनुहुन्छ हाम्रो परमेश्वर। तेस्रो कुरा चाहिँ हो, सङ्कटको बिचमा आत्मिक मानिसहरूसँग जुटिराख्नु, सङ्कटको माझमा आत्मिक मानिसहरूसँग जोडिराख्नुहोस्। अनि सल्लाह परामर्श लिनु एकदमै जीवनमा असल हुन्छ है। जब खाँचो सङ्कटको बेला बिचमा, समस्याको बिचमा हामीले परामर्श लिनु एकदमै जरुरी छ। आत्मिक व्यक्तिहरूसँग, अगुवाहरूसँग, पास्टरहरूसँग, एल्डरहरूसँग, मण्डलीका आत्मिक व्यक्तिहरूसँग सङ्कटमा जुडिराख्न, उनीहरूसँग जुडिराख्न आवश्यक छ। उनीहरूबाट सल्लाह परामर्श लिनु जीवनमा एकदम अपरिहार्य छ। त्यस कारणले सल्लाहले, परामर्शले हामीलाई उत्साह दिलाउँछ है। सल्लाहले, परामर्शले हामीलाई उत्साहित गराउँछ, हामीलाई अगाडि बढ्न हौसला मिल्छ। त्यसकारण हामी आत्मिक व्यक्तिहरूको सल्लाह परामर्श लिनु, उनीहरूसँग जोडिराख्नु एकदमै आवश्यक छ। बाइबलको केही उदाहरणहरू म दिन चाहन्छु। जब राजा दाउदले जब उनी व्यभिचारमा, पापमा फस्छन् र उनी सङ्कटमा हुन्छ, अनि उनले नतान अगमवक्तासँग गएर उनले सल्लाह परामर्श लिन्छ। अनि दोस्रो कुरा, जब यरूशलेमको मन्दिर निर्माण गर्ने उसको कल्पना योजनाहरू हुन्छ, तब कसरी बनाउने, कसरी अगाडि बढ्ने भन्ने योजनाहरू नतान अगमवक्तासँग उसले सल्लाह परामर्श लिन्छ। अनि अरू अरू थुप्रै उदाहरणहरू छन्। जब बर्नबासले पावललाई उनले जब उनीहरूको जीवनमा जब बर्नबासले पावल र उनी दमस्कसमा उनी आश्चर्य कर्मद्वारा उनी परिवर्तन भए र उनलाई आत्मिक रूपमा हुर्काउने, मण्डलीमा लैजाने, जब पावल सङ्कटमा थिए, दुःखमा थिए अनि अन्यलमा थिए, पावललाई मण्डलीमा डोराउने, परमेश्वरमा डोराउने, उत्साह दिने, हौसला दिने काम चाहिँ बर्नबासले गर्छ। त्यसपछि पावल आफै पनि सल्लाहकार भएको छ। उनले आफ्नो आत्मिक छोरा तिमोथी, तितसलाई अनि एफिसका मण्डलीका एल्डरहरूलाई बोलाएर अनि भन्नुहुन्छ, सम्झाउनुहुन्छ, सल्लाह दिनुहुन्छ कि मण्डलीमा अब भविष्यमा अब कस्ता कस्ता कुराहरू आउँदैछन्, के के हुँदैछन् र त्यसमा हामीले कसरी सामना गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू अनि त्यो एफिसको मण्डलीहरूलाई, त्यसपछि आफ्नो चेलाहरूलाई बारम्बार सल्लाह, परामर्श, प्रार्थना दिँदा गर्नुहुन्छ। ती सल्लाह परामर्शले गर्दाखेरि आज धेरै स्थानका मानिसहरू, मण्डलीका अगुवाहरूको जीवन सफल उन्नतिमा पुगेका छन् है। अनि यहाँ हितोपदेशको पुस्तकले यहाँ लेख्दछन् कि हामीलाई यहाँ विभिन्न ठाउँमा हामी पाउँदछौँ कि सल्लाह परामर्शले चाहिँ हामीलाई उत्साह मिल्छ, अनि हामीलाई फाइदा गराउँछ, अनि हौसला मिल्दछ र ती कुराहरू गर्दछ। अनि हितोपदेशको पुस्तकले अनि अरू धेरै पुस्तकहरूले यहाँ लेख्छन् कि सल्लाहले चाहिँ हामीलाई विजय ल्याउँछ, जित हुनेछ। यहाँ परमेश्वरको वचनले लेखेको छ। अनि ती कुराहरू यहाँनिर यसरी लेखेको छ, सुझाव सुन, अर्ती ग्रहण गर र अन्त्यमा त बुद्धिमान हुनेछस्। हितोपदेश 19:20 भन्छ, सल्लाह, अर्ती, सुझावलाई सुन्ने मान्छे, लिने मान्छे चाहिँ बुद्धिमान बन्नेछ। अनि 19:20 मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। त्यसकारण हामी परमेश्वरको वचनमा यो कुराहरू पाउँदछौँ कि यहाँ परमप्रभु परमेश्वरले कसरी मान्छेको जीवनमा कसरी काम गर्नुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू यहाँ देख्दछौँ। फेरि यहाँ हितोपदेश 11:14 भन्छ, पथ प्रदर्शनको अभावले देशको पतन हुन्छ, तर धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। धेरै सल्लाहकारहरूको कारण विजय निश्चित हुन्छ। मण्डली परिवार, प्रभुले तपाईँ र मलाई यो वचनमा आशिष दिनु। हामी तीनवटा कुराहरू गऱ्यौँ र पहिलो नम्बरमा ख्रीष्ट येशूको क्रुसमा भएको उहाँले पुनरुत्थानको विजयलाई दाबी गर्दछ। दोस्रो कुरा हो कि परमेश्वरले हाम्रो निम्ति लडाइँ र सङ्घर्षको पछि भविष्यमा उहाँले हाम्रो लागि एउटा असल योजना राख्नुहुन्छ। दोस्रो कुरा हो आत्मिक मानिससँग जोडिराख्नुहोस्, सल्लाह परामर्श लिइराख्नुहोस् ताकि त्यसले हौसला उत्साह मिल्दछ। धेरै सल्लाहकारहरूको सल्लाहले हामीले जित हासिल गर्दछौँ। परमप्रभु परमेश्वर तपाईँ हाम्रो शरणस्थान प्रभु हुनुहुन्छ, विजय दिने, हामीलाई आशिष दिने उहाँ नै